यसको गन्धले भाग्छ अरे के किम्लो भन्छन्। रोल नम्बर 2 ला कोटको गोजो थाप।
Tulai
यसले त भोरिसक्यो है,
सुनरोटी लिएर ट्याक्क मिसाएर माछा लिएर
को छिटो भोर्छ त यो त। यसले त धाँधली गरेछ नि यहाँ 2 नम्बर यही त। हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। It's me Shankar BK. नयाँ दिन नयाँ सुरुवातका साथ फेरि पनि उपस्थित भएको होइन भएको जानकारी गराउँदछु, किनकि यहाँ मलाई चाहिँ थके लाएर थचक्कै बस्ने बना होइन। अहिले चाहिँ म आलु के लाउनु ला हाम्रो केटा भन त होइन। हामीले चाहिँ आलु लाउने तयारीमा छौँ होइन। टक्क लाएर दिउँसो मण्डला। यहाँ चाहिँ रातो आलु छ पुरा 8 किलो होइन। आलु लाउनु सहयोग गर्छस् कि नै? दुईवटा कामदारी, एउटा कामदार सानो तानी तानी उहाँ बुङ्गुको मल फालिरह। ल फाल राम्ररी फाल छिट, अहिले तँलाई फेरि अरू मिठाई दिन्छु। अर्को कामदार यहाँ चाहिँ होइन, यहाँ चाहिँ पुरै 8 किलो आलु, यता चाहिँ केतुकी। यो चाहिँ केतुकी केर्न भन्नु होला, यो राख्ने अनिखेरि किम्लो लाग्दैन भनेर चाहिँ भन्छन्। हेरौँ कतिको लाभदायक हुनेछ, यसले चाहिँ कतिको काम गर्ने रहेछ होइन। त्यो त अब लाएपछि प्रयोग गरेपछि थाहा हुन्छ होइन। होइन केटा, अब चाहिँ टोली पुरा एकछिन तात्तिन्छ।
भैँसीको गोरुको कुरो त मसाले भैँसीको गोरुको
भैँसीको गोरुको यहाँ चाहिँ पुरा केटा यो फेरि के को मल अरे यो? यो चाहिँ यहाँ बुङ्गुरको मल पुरा कोह होइन, बर्खादेखिको मल पुरा कोहेर माटो माटो भयो है, देख्न सक्नुहुन्छ। यो चाहिँ अब पुरा यहाँ छिटेर टोलीले आलु लगाउँछ होइन केटा। त्यसलाई एक गुन्ठाको आलु दिउँला है मैले फलेपछि। ल राम्ररी काम गर ल ल ल ल टोलीले तात्तिला होइन। अनि यहाँ चाहिँ हाम्रो छ लट बुङ्गुर। तँ नि आइज आलु लाउन। र केटा तिमीले केतुकी के नभन्थ्यौ नि, हेर अब आलुले ल हेर जहाँ जहाँ आलु लगायो नि हो त्यहाँ त यिनी केतुके राख है, यिनी केतुके अँ एक घन्टा एक घन्टा
ए कुन ठाउँमा?
अँ जहाँ जहाँ आलु लगायो नि हो त्यहाँ केतुके राख, बुझ्यौ? अँ हो त्यहाँ चाहिँ अर्को ठाउँ अर्को ठाउँ हो त्यहाँ हो हो त्यस्तै नढाको हो, यस्तै नजिक नजिक।
अर्को ठाउँमा।
यसले फेरि किम्लो भाग्छ अरे क्या, बुझ्यौ? हो ल एउटा राख हो यस्तै आलु लाने अँ ए हो यहाँ ए नजिक नजिक बुझिस्? हेर केटा सिकाऊ ल हो ल केतुकी लिएर यी हो यति यति ओ ल यहाँ नढाकिकन हो त्यति। अब अर्को हो त्यहाँ बुझिस्? हो त्यहाँ ल अलि टाढा टाढा हो हो त्यस्तै जा राख्दै राख्दै जा ल। केतुकीले बुझिस् किम्लो लाग्न दिन्न अरे बुझिस् गोले? मम्मीलाई सिकास गएर फेरि यहाँ गोले। ल ल केटा टोली तातिरहेको छ होइन आलु लाउनको लागि। बल्ल अर्की खेतारी बल्ल बल्ल काँडा सामेल हुन। ल केटा तिमीले फेरि केतुकी फेरि राखेको
खै दुईटा केटा लिनु त।
तँ नि आएस् लाउन।
केटाली आओ केटाली।
ल केटा हो ल हो त्यहाँ हो त्यस्तै गराएर ओइनीको चाहिँ हो हो सिक हो हो भ हो त्यही आलु हो, आलुका नजिक नजिक राख हो त्यति यसरी।
क्याने त तिनी
अनि कसरी सिकाएको थिएँ हो त्यस्तै गर को भयो आलु पुग्यो। ल तिर्खीमा केटा छिटो छिटो गर।
तिनीहरू सिकाएको त यस्तो फेरि अनि
होइन हामीले अब सिकियो त अब ज्ञान त कतिको काम गर्छ भन्ने कुरो।
आऊ यसलाई घि
यसको गन्ध थाहा किन यसको गन्ध कस्तो गनाउँछ यो केतुकी गन्ध, उल्टी होला जस्तो गर्छ।
बा फेरि कहाँ जान र मुनाको घरतिर।
हाँरा सिस्नो काट्न गहन कि कता गहन।
यता बाइकतिर जानु हो।
अर्कैको
यसको गन्धले भाग्छ अरे के किम्लो भन्छन् कर, भएन भने।
हो त। भएन भने त्यही बुङ्गुरको जुत्ता गुदाउन मात्रै हुन्छ।
अँ यार, बुङ्गुको गु त छिट्टिएको कर यस्तो।
केटुके उम्रिन्छ शङ्कर।
केतुकी उम्रे नि होइन भाइ, धागो बनाउँछु। केतुकी खेती गर्छन् थाहा छैन र मलाई, केतुकी खेती गर्छन्। त्यही यसको त धागो हुन्छ घर, गतिलो महँगो धागो हुन्छ। केटा त्यसले केतुकी लगाएको यहाँ।
बुन्दो राति जो आएको।
ल चल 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 टोली त्यो त्यहाँ केतुकी क्या लगाएको त्यसले
हामी त फोके।
मुला। खेतारीलाई फेरि ज्याला आलु दिन पर्यो न एक छाक।
हेलो।
रोल नम्बर 1।
हँ? मुलाई दिन।
ए तँ नि होस्, तेरा घर त आलु छन् तेरीमा अनि तिर्का त मिच्चे छन्, तेर्का त छन् कर, तिर्का छैन नि त आलु। ल छन् कर तेरा त झन् ठुल्ठुला गेडा। ए रोल नम्बर 2 ला कोटको गोजो थाप।
मलाई भरिदिनुहोस्।
यसले त भरिसक्यो है,
भरिदिनु।
सुन रोटी लिएर च्याप्ट मिसाएर माछा लिएर
को छिटो भरेछ त यो त। यसले त धाँधली गरेछ नि यहाँ, 2 नम्बर यही त। ल
यता राख्नु त यस्ता काटेका।
केटा त्यता होइन।
गर्नु।
ल दर्शकबिन टोलीले चाहिँ आलुमा लाउन सिठा पनि ल्याइसकेको छ। अब चाहिँ होला छाप्छ होइन केटा, पुरा ट्रक जत्रा बारी लिएर आऊ, त्यो पनि कोलापाटक पुगेर। ल केटा छाप केटा। सिठा छापेपछि फेरि उगार्दिनँ को तेरीमा सुक्दिनँ, शीत पर्दिनँ, शीतले आलुलाई असर गर्छ कर। चाँडो चाँडै सुक्दिनँ, उम्रिन्छ। ल होइन, आज चाहिँ आलु लगाइसकेको छ। अब चाहिँ आजको भिडियो चाहिँ के कस्तो लाग्छ तपाईँको घर गाउँघरतिर चाहिँ किम्लो आलुमा किम्लो लाग्छ भने यस्तै तरिकाले चाहिँ केतुकी प्रयोग गरेर किम्लो हो क्या आलु लगाउन सक्नुहुन्छ होइन। विषादी नराखिकन, विषादी त पाउन त पाउँछ भेट्ने एरिया, तर मैले चाहिँ प्रयोग गरिनँ।
नयाँ आइडियाले नयाँ किसिमले लगाउँछु भनेर गाई
मैले चाहिँ नयाँ तरिकाले पूर्ण रूपमा अर्ग्यानिक किसिमले लगाउँछु भनेर आज चाहिँ लगाइसकेँ होइन। भाइलाई चाहिँ अब एक गिलास खुवाउँछु भनेर बाजाका साथै यत्रो ड्याङ
पारिसकेको छ।
गुद्रुम पारिसकेको छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै अब चाहिँ अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ यति नै होइन। आलु चाहिँ कस्तो राम्रो फलेछ केटा, आशीर्वाद दे भन्दै छुट्टौँ। हस्, धन्यवाद, जय नेपाल।